नेपालमा पछिल्लो 24 घण्टामा थप 848 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार कोरोनाबाट पछिल्लो 24 घण्टामा एकजनाको मृत्यु भएको छ। यससँगै हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या 11,990 पुगेको छ। मंगलबार 526 जना कोरोना संक्रमण मुक्त भएका छन्। हाल देशभर 5,259 जना कोरोनाका सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। गत 24 घण्टामा देशभर 2,722 PCR तथा 2,897 एन्टिजेन परीक्षण भएको छ। बाँकेमा थप 13 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। भेरी अस्पताल, जमुनाहा नाका, कोहलपुर मेडिकल कलेज र राप्ती सोनारी गाउँपालिकामा गरिएको परीक्षणमा 13 जनालाई कोरोना पुष्टि भएको छ। भेरी अस्पतालमा 5 जना, 1 जना बाहिरी जिल्लाका, जमुनाहामा 3 जना, कोहलपुर मेडिकल कलेजमा 4 जना र राप्ती सोनारी गाउँपालिकामा 2 जनालाई कोरोना भएको छ। बाँकेमा अहिले 92 जना सक्रिय संक्रमित रहेकोमा 5 जनाको अस्पतालमा उपचार भइरहेको छ भने अरू होम आइसोलेसनमा रहेका छन्। मंगलबार बाँकेमा 2 जना डिस्चार्ज भएका छन्। राप्ती नदीको दुवै किनारमा पक्की सडक निर्माण गरेर राप्ती करिडोर निर्माण गर्ने महत्वाकांक्षी योजना सरकारले अघि सारेको छ। नेपाल सरकार शहरी विकास मन्त्रालय र एसियाली विकास ब्याङ्कको संयुक्त लगानीमा करिडोर निर्माण हुने शहरी विकास मन्त्री मेटमणि चौधरीले जानकारी दिनुभएको छ। राप्ती नदीमा आउने बाढीका कारण हुने कटान डुबानको समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्ने र नदी किनार क्षेत्रलाई पर्यटकीय गन्तव्य बनाउने लक्ष्य राखिएको उहाँले बताउनु भएको छ। लुम्बिनी प्रदेशको राजधानी क्षेत्र भएकाले पनि नदीको व्यवस्थापन जरुरी रहेको र त्यसमा 3 तहकै सरकारको समन्वय तथा सहकार्य रहने बताउनुभयो। नदीको दुवैतर्फ गरी 135 किलोमिटर लम्बाइको 21 मिटर चौडा सडक निर्माण गरिने, जसको लागि 10 अर्ब बजेट आवश्यक पर्ने शहरी विकास मन्त्रालयका महानिर्देशक सुरेन्द्र मोहन श्रेष्ठले जानकारी दिनुभएको छ। राप्ती नदीको दाङखण्डमा नदीको एउटा किनार 67.5 किलोमिटर र अर्को किनार 68.3 किलोमिटर लामो रहेको छ। शहरी विकास मन्त्रालयले करिडोरको DPR तयार पार्ने र एसियाली विकास ब्याङ्कसँग साझेदारी गरेर करिडोरको काम सुरु हुनेछ। एडीबीका कन्ट्री डाइरेक्टरसँग भएको बैठकपछि करिडोर शिलान्यासको योजना बनेको मन्त्रालयले जनाएको छ। राप्ती नदीको दुवै किनारबाट करिडोर बनाउने गरी सोमबार शिलान्यास गरिएको छ। शहरी विकास मन्त्री मेटमणि चौधरीले करिडोरको शिलान्यास गर्दै छिट्टै निर्माणको काम सुरु हुने बताउनुभयो। राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टको अध्यक्षतामा राप्ती गाउँपालिका 1 पाखापानी इन्टेक नम्बर 2 मा करिडोरको शिलान्यास गरिएको छ। राप्तीमा चालु आर्थिक वर्षमा राप्ती नदीमा तटबन्ध गर्न यस वर्ष एसियाली विकास ब्याङ्कले 1.5 अर्बको लगानी गर्न थालेको छ। जनताको तटबन्ध कार्यालय मार्फत जोखिमपूर्ण ठाउँ सुरक्षित गर्न बृहत तटबन्धको कार्यक्रम रहेको जनताको तटबन्ध कार्यालयका इन्जिनियर सूर्यदेव नायकले बताउनु भएको छ। करिब 13 किलोमिटर क्षेत्रमा तटबन्धको कार्यक्रम छ। योजनाको ठेक्का काठमाडौँबाट भएको छ। रुकुम पश्चिममा एक्साभेटर दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। मृत्यु हुनेमा रसुवा घर भई कास्की पोखरा बस्ने अन्दाजी 60 वर्षीय मानबहादुर प्याकुरेल रहेको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमले जानकारी दिएको छ। सोमबार साँझ 5:45 बजे मुसिकोट नगरपालिका 2 पातुखोला राउखेत सडक खण्ड मर्मतका क्रममा एक्साभेटर तल खसेर दुर्घटना हुँदा प्याकुरेल गम्भीर घाइते भएका थिए। अचेत अवस्थामा भेटिएका प्याकुरेलको जिल्ला अस्पताल सल्लेमा उपचार गर्न लगिएकोमा डाक्टरले मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका सूचना प्रवक्ता तथा प्रहरी निरीक्षक राजीव श्रेष्ठले जानकारी दिनुभयो। एक्साभेटर सडकबाट 110 मिटर तल खसेर दुर्घटना भएको उहाँले जानकारी दिनुभएको छ। तुलसीपुर उपमहानगरपालिका 13 नम्बर वडाले वडावासीलाई सहजताका लागि फोटोकपी र निवेदन निशुल्क गर्ने भएको छ। वडाले कार्यालयमा सेवा लिन आउने नागरिकलाई निवेदन र फोटोकपी गर्न अन्यत्र जान नपरोस् र निवेदन लेख्न नसक्ने आम नागरिकले सेवा पाओस् भन्ने उद्देश्यका साथ यो कामको थालनी गरेको अध्यक्ष मोहन पौडेलले बताउनु भएको छ। जनप्रतिनिधि जनतासँग जोडिएकाले जनतालाई कसरी सेवा दिन सकिन्छ त्यसमा लाग्नुपर्ने भएकाले तत्काल यो कार्य गरिएको बताउनुभयो। तुलसीपुर 13 नम्बर वडाका नागरिकहरू यो कामको थालनी भएपछि खुसी भएका छन्।
विद्युत आपूर्ति अनियमित र लो भोल्टेजका कारण होटल व्यवसाय सञ्चालनमा गम्भीर समस्या परेको भन्दै दाङ देउखुरी होटल व्यवसाय समितिले नेपाल विद्युत प्राधिकरण घोराही वितरण केन्द्रलाई ध्यानाकर्षण गराएको छ। समितिका अध्यक्ष दिपेन्द्र पुन, उपाध्यक्ष मोहन केसी सहितको एक टोली मंगलबार विद्युत कार्यालयमा पुगेर समस्याबारे जानकारी गराउँदै एक हप्ताभित्रमा विद्यमान समस्या समाधान गर्न गम्भीर ध्यानाकर्षण गराएको छ। अघोषित लोडसेडिङ र लो भोल्टेजका कारण आफूहरूले सञ्चालन गर्ने उपकरण नचल्दा ठूलो मात्रामा आर्थिक नोक्सानी बेहोर्नु परेको तथा उपभोक्ताको स्वास्थ्यमा समेत असर पुग्ने अवस्था आएकाले तत्काल समस्या समाधान गर्न लिखित रूपमा ध्यानाकर्षण गराइएको छ। समितिको ध्यानाकर्षण पत्र बुझ्दै विद्युत कार्यालयका लेखा प्रमुख एवं निमित्त कार्यालय प्रमुख दिल्लीराज आचार्यले पछिल्लो समय विद्युत लाइन मर्मत लगायतका कामका कारण आपूर्तिमा समस्या देखिएको स्वीकार्दै अब केही दिनमै सबै समस्या समाधान भई सहज रूपमा भरपर्दो विद्युत आपूर्ति हुने विश्वास दिलाउनु भएको छ। रोल्पामा अरिङ्गालको टोकाइबाट एकजनाको मृत्यु भएको छ। रोल्पा नगरपालिका 10 निवासी 54 वर्षीय जयबहादुर बुढा मगरको अरिङ्गालको टोकाइबाट मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रोल्पाले जनाएको छ। सोमबार बेलुका घर नजिकै जंगलमा अरिङ्गाल पोल्ने क्रममा अरिङ्गालले शरीरको विभिन्न भागमा टोक्दा उनी गम्भीर घाइते भएका थिए। उनको रोल्पा अस्पताल रेउघामा उपचारका क्रममा गैराती मृत्यु भएको अस्पताललाई उद्धृत गर्दै प्रहरीले जनाएको छ।
बुटवलको एक होटलमा एक महिला र एक पुरुष मृतक अवस्थामा फेला परेको छ। धादिङको कुमपुर घर भएका अन्दाजी 35-36 वर्षीय उमेरका सीताराम भुजेल र दाङ घर भएकी अन्दाजी 33 वर्षीय महिला होटलमा बास बसेको अवस्थामा मृतक फेला परेको इलाका प्रहरी कार्यालय बुटवलले जनाएको छ। बुटवलको तिनाउ पुल नजिकै फुलबारी चोकमा रहेका स्याङ्जा करिकोटे होटलको कोठा नम्बर 134 मा उनीहरू आइतबार राति सँगै बसेका थिए। सोमबार बिहान कोठामा जाँदा महिला पलङमा उत्तानो परेको अवस्थामा र पुरुष कोठाको पंखामा झुन्डिएको अवस्थामा दुवैजना मृतक फेला परेको प्रहरीले बताएको छ। प्रहरीका अनुसार महिलाको थर र घरको पुरा ठेगाना खुल्न सकेको छैन, तर उनका श्रीमान विदेशतिर रहेको र 1-1.5 महिनादेखि हराएको भन्ने सुन्नमा आएको छ। दुवैजनाको शव पोस्टमार्टमका लागि लुम्बिनी प्रादेशिक अस्पतालमा पठाइएको र रिपोर्ट आउन बाँकी रहेको छ। घटनाको थप अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ।
राप्ती बहिरा संघले आफ्नो 23औं स्थापना दिवस रक्तदान कार्यक्रम गरेर मनाएको छ। संघले तुलसीपुरमा रक्त सञ्चार केन्द्रको प्राविधिक सहयोगमा रक्तदान कार्यक्रम गरेर संस्थाको स्थापना दिवस मनाएको हो। स्थापना दिवसका अवसरमा 2 जना अभिभावक र 11 जना अपाङ्गता भएका व्यक्ति गरी 13 जनाले रक्तदान गरेका छन्। राप्ती बहिरा संघ दाङका अध्यक्ष रिता चौधरीको अध्यक्षता तथा तुलसीपुर उपमहानगरपालिकाका उपप्रमुख स्यानी चौधरीको प्रमुख आतिथ्यतामा रक्तदान कार्यक्रम भएको हो। कार्यक्रममा राष्ट्रिय अपाङ्ग महासंघ लुम्बिनी प्रदेश उपाध्यक्ष देवा डाँगी, राष्ट्रिय अपाङ्ग महासंघ लुम्बिनी प्रदेश कोषाध्यक्ष तथा राप्ती बहिरा संघका संस्थापक अध्यक्ष अजय कुमार शर्मा, अपाङ्ग समाज सुधार केन्द्रका संस्थापक अध्यक्ष हुमाकान्त कडेल, अपाङ्ग समन्वय समिति तुलसीपुरकी संयोजक तिलसरा पुन, अपाङ्ग समन्वय समिति शान्तिनगर गाउँपालिका संयोजक निमबहादुर नेपाली लगायतले स्थापना दिवसका अवसरमा शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। राप्ती बहिरा संघका कोषाध्यक्ष विजय वलीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सहजीकरण संघका कार्यक्रम सहजकर्ता बसन्ती वलीले गर्नुभएको थियो। कार्यक्रममा स्मृति योगीले दोभाषे गर्नुभएको थियो। लुम्बिनी प्रदेश सरकारले सञ्चालन गरेको मुख्यमन्त्री शैक्षिक सुधार कार्यक्रमबाट 109 स्थानीय तहमा 69 करोड 40 लाख रुपैयाँ विनियोजन भएको थियो। 84 करोड 20 लाख 38 हजार खर्च भएको छ।
कार्यक्रमबाट माध्यमिक 763 वटा, आधारभूत 1766, धार्मिक 55, बालविकास 195 गरी जम्मा 2779 वटा विद्यालयहरूमा सेवा प्रदान गरिएको मुख्यमन्त्री कार्यालयले जनाएको छ। यस कार्यक्रमबाट छात्रा 41,523 जना लाभान्वित भएका छन्। रोल्पामा 233, प्युठानमा 257, रुकुम पूर्वमा 57, नवलपरासीमा 181, पाल्पामा 503, गुल्मीमा 264, रूपन्देहीमा 288, कपिलवस्तुमा 265 वटा संरचना निर्माण भएका छन्। गौरवको आयोजनाको रूपमा लिइएको मुख्यमन्त्री शैक्षिक सुधार कार्यक्रमको सोमबार समीक्षा कार्यक्रममा बोल्ने वक्ताहरूले प्रदेशको शैक्षिक स्तरलाई माथि उठाउन टेवा पुर्याएको बताएका थिए। कार्यक्रममा मुख्यमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार अमरबहादुर डाँगीले कार्यक्रमको उद्देश्य भनेको शिक्षा क्षेत्रमा आमूल परिवर्तन गर्नु नै भएको उल्लेख गर्नुभयो। उहाँले प्रदेशको शैक्षिक स्तरलाई माथि उठाउन कार्यक्रमको महत्त्वपूर्ण योगदान रहेको बताउँदै त्यसलाई आगामी दिनमा अझै निरन्तरता दिनुपर्नेमा जोड दिनुभयो। सो कार्यक्रम अन्तर्गत प्रति गाउँपालिकालाई 60 लाख, नगरपालिकामा 77 लाख र उपमहानगरपालिकामा 80 लाखका दरले बजेट विनियोजन गरिएको थियो। यस कार्यक्रममा अभावमा रहेका शिक्षण संस्थाहरूलाई आन्तरिक स्रोत न्यून भएका, विद्यार्थी संख्या कम भए पनि गाभिन नसक्ने, राज्यको कम प्राथमिकतामा परेका विद्यालयहरूलाई प्राथमिकतामा पारी छनौट गरिएको थियो। शैक्षिक सुधार कार्यक्रमका सहजकर्ता बसन्त चौधरीले सुरुमा कार्यक्रम लगेर जान नै नसक्ने थियो, तर थोरै रकमबाट धेरै काम भएको दावी गर्नुभएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दोस्रो चरणमा 50 जिल्लाका 5 देखि 12 वर्ष मुनिका बालबालिकाका लागि कोरोना भाइरस विरुद्धको खोप ल्याउन थालेको छ। भदौ 5 गतेदेखि 11 गतेसम्म कोरोना भाइरस विरुद्धको खोपको पहिलो मात्रा दिइनेछ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार दोस्रो चरणमा 50 जिल्लाका बालबालिकालाई कोरोना विरुद्धको खोप फाइजर बायोएनटेक दिन लागि हो। यसअघि 27 जिल्लाका बालबालिकालाई कोरोना भाइरस विरुद्धको खोप लगाइएको थियो। बालबालिकालाई विद्यालयमा नै खोप केन्द्र स्थापना गर्नका साथै बाल मन्दिर र कारागारमा समेत खोप लगाइनेछ। 5 देखि 12 वर्ष मुनिका उमेरका विद्यालयले तयार गरेको कक्षागत सूची नामावली विद्यालयले उपलब्ध गराएको परिचय पत्रका आधारमा खोप लगाइनेछ। यस्तै विद्यालयमा सूचीकृत नभएका बालबालिकाहरूको हकमा उमेर खुल्ने परिचय पत्र वा निजको अभिभावकले स्वघोषणा गरेको उमेर पुगेका बालबालिकालाई खोप लगाइनेछ। प्रदेश नम्बर 1 को भोजपुर, धनकुटा, खोटाङ, ओखलढुङ्गा, पाँचथर, सङ्खुवासभा, सोलुखुम्बु, ताप्लेजुङ, तेह्रथुम र उदयपुर, मधेस प्रदेशको बारा, रौतहट र सर्लाही, बागमती प्रदेशको रामेछाप, दोलखा, धादिङ, नुवाकोट, रसुवा र सिन्धुपाल्चोकका बालबालिका रहेका छन्। यस्तै गण्डकी प्रदेशका बागलुङ, गोर्खा, लामजुङ, मनाङ, मुस्ताङ, म्याग्दी, पर्वत, स्याङ्जा र तनहुँ, लुम्बिनी प्रदेशको कपिलवस्तु, अर्घाखाँची, गुल्मी, पाल्पा, प्युठान, रोल्पा, पूर्वी रुकुम, कर्णाली प्रदेशको पश्चिम रुकुम, सल्यान, डोल्पा, हुम्ला, जुम्ला, कालीकोट, मुगु, दैलेख र जाजरकोट रहेका छन्। यस्तै सुदूरपश्चिम प्रदेशको अछाम, डोटी, बझाङ, बाजुरा, बैतडी र दार्चुलाका बालबालिका रहेका छन्।
आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि दाङमा करिब 9000 मतदाता थपिएका छन्। जिल्लामा 8985 मतदाता थपिएका हुन्। प्रदेश निर्वाचन कार्यालय दाङका अनुसार स्थानीय तहको निर्वाचनपछि मतदाता नामावली दर्ता र अद्यावधि गर्ने कार्य गत असार महिनादेखि सुरुवात गरिएकोमा जिल्लामा पुरुष 4616 र महिला 4369 जना नयाँ मतदाता थपिएका छन्। बाहिरी जिल्लाको समेत गरी पुरुष 4749 र महिला 4473 गरी जम्मा 9222 जनाले सो अवधिमा कार्यालयमा नाम दर्ता गरेको प्रदेश निर्वाचन कार्यालयका सूचना अधिकारी गेहेन्द्र कुँवरले बताउनु भएको छ। उहाँका अनुसार बाहिरी जिल्लाका पुरुष 133 र महिला 104 गरी 236 जनाको नाम दर्ता भएको छ।
कार्यालयले बाहिरी जिल्लाको नाम दर्ता भएकाहरूको हकमा सम्बन्धित जिल्लामा नै पठाउनेछ। यसैगरी अन्य जिल्लामा दर्ता भएकाहरूको दाङ जिल्लाका मतदाताको नाम आयोगले यहाँ पठाउने उहाँले जानकारी दिनुभयो। सरकारले आगामी मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको मिति घोषणापछि जिल्लामा क्रियाशील प्रमुख राजनीतिक दलहरूले चुनाव केन्द्रित कार्यक्रम अघि बढाएका छन्। दलहरूले आन्तरिक भेला, प्रशिक्षण तथा संगठन विस्तारका कार्यक्रम गाउँ-गाउँसम्म सञ्चालन गरिरहेका छन्। गढवामा भदौ 3 गते कृष्ण जन्माष्टमीको दिन पालिका स्तरीय तीज गीत सांस्कृतिक प्रतियोगिता हुने भएको छ। गढवा पञ्चेबाजा कला संस्कृति संरक्षण केन्द्रले प्रतियोगिता आयोजना गर्न थालेको हो। कला संस्कृति, वेशभूषा र रीतिरिवाजको संरक्षण, सम्वर्धन, उन्नयन र विकास गर्ने उद्देश्यले सांस्कृतिक प्रतियोगिताको आयोजना गरिएको संस्थाका अध्यक्ष चुडामणि पौडेलले जानकारी दिनुभयो। मौलिक कला संस्कृति हराउँदै जान थालेकाले संरक्षणका लागि कार्यक्रम गर्न लागि केन्द्रले जनाएको छ। प्रतियोगितामा पुराना लोकलयमा आधारित तीजगीत, विकृति विसङ्गति प्रतिका प्रहारका नयाँ रचना र वेशभूषाका मौलिकतालाई प्राथमिकता दिइने आयोजकले जनाएको छ। प्रतियोगितामा टिम दर्ता शुल्क 100 मात्र राखिएको र प्रथम हुने टिमलाई 10,000, द्वितीय हुनेलाई 7,500, तृतीयलाई 5,000 र सान्त्वना हुने टिमलाई 2,500 रुपैयाँ पुरस्कार दिइनेछ। प्रतियोगितामा भाग लिन हालसम्म एक दर्जन टिमले दर्ता गरिसकेको र भदौ 2 गते साँझसम्म टिम दर्ताको समय रहेको केन्द्रले जनाएको छ। भाग लिन आउने टिममा गायक र नृत्यकार गरी जम्मा 7 जना हुनुपर्नेछ।